मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई आलु बोडी तामाको मिठो करी बनाउने नयाँ रेसिपी लिएर आएका छौँ। खानालाई सजिलो र स्वादिलो बनाएर खान तरकारी हालेर खाने गरिन्छ। यसलाई ठाउँ अनुसार, सागसब्जी अनुसार फरक फरक तरिकाले बनाएर खाने चलन रहेको छ। त्यसमध्ये आज हामी आलु बोडी र तामाको स्वादिलो तरकारी कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। तामा, काटेको आलुको चाना, रातभरि भिजाएर राखेको बोडी र केराउ, काटेको टमाटर, काटेको प्याज, लसुन अदुवाको पेस्ट, काटेको हरियो खुर्सानी, जिरा धनियाँको धुलो, जिराको दाना, रातो धुलो खुर्सानी, बेसार, तेल, नुन। यति सामग्री भएपछि सबैभन्दा पहिले कुकरमा अघि तयार पारेको बोडी र आलु र थोरै नुन हालेर ग्यासमा 2 सिटी लगाउनुहोस्। अनि फेरि ग्यासमा प्यान बसालेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दाना हालेर एकछिन फ्राई गर्दै प्याज, हरियो खुर्सानी र लसुन अदुवाको पेस्टलाई पनि राम्ररी फ्राई गर्नुहोस्। एकछिन यी चिज फ्राई भएपछि त्यसमा टमाटर, नुन, बेसार पनि हालेर छोपी छोपी एकछिन पकाउनुहोस्। टमाटर पनि पाकेपछि फेरि जिराको धुलो र थोरै रातो धुलो खुर्सानी हालेर छोपेर पकाउनुहोस्। अब मसला पनि पाकेपछि त्यसमा तामालाई हालेर छोपी छोपी पकाउनुहोस्। तामा पनि पाकेपछि त्यसमा अघि पकाएको आलु र बोडी पनि हालेर राम्ररी फ्राई गर्नुहोस्। अन्त्यमा त्यसमा आवश्यकता अनुसार पानी हालेर छोपेर मजाले उमाल्नुहोस्। त्यसपछि हरियो धनियाँको पत्ता माथिबाट हालेर तपाईले यसलाई खान सक्नुहुनेछ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।
र रातो धुलो खुर्सानी।